शिक्षकहरू सबै चाहिँ आन्दोलनमै हुनुहुन्छ र अग्रगामी सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने भनाइका साथ चाहिँ हामी 21 दिन भइसक्यो। हामी 19 दिनमा त लोकतन्त्र गणतन्त्र चाहिँ घोषणा भएको थियो भने 21 दिनसम्म पनि हामी चाहिँ यो विधेयक पारित हुने छाँटकाट देखिरहेका छैनौँ। तैपनि हाम्रो सशक्त आन्दोलन रहन्छ। यो अग्रगामी शिक्षा ऐन चाहिँ को विकल्प छैन र यो नलिकन हामी जाने पनि छैनौँ। प्रधानमन्त्रीले त उहाँले चाहिँ यो आन्दोलनलाई खिसीटिउरी गरिराख्नु भएको छ के है। एउटा त्यत्रो जिम्मेवारी भएको मान्छे उहाँ चाहिँ त्यो त्यत्रो पोस्टमा पुगिसक्नु भएको छ। शिक्षकहरू नाचिरहेका छन्, गाइरहेका छन्, चाहिँ टिकटक बनाइरहेका छन्, कसैले चाहिँ जादु देखाइरहेका छन् भनिराख्नु भएको छ। तर उहाँको यो गैर जिम्मेवारीपन हो।
अब 11 गतेबाट 12 कक्षाको त्यो इक्जाम हुने भनेको त्यो चाहिँ सरकारले हामी शिक्षकलाई हेपे जस्तो लाग्यो, हामीलाई हेपेको हो। अब शिक्षकहरू सबैजना अब यहाँ छन्, आफ्नो मागका लागि यहाँ चाहिँ अहोरात्र खटेर चाहिँ यहाँ आइरहेछन्। पश्चिमदेखिको सरहरू यहाँ आउनुभएको छ होइन। अब यसरी तपाईँको यो शिक्षकको माग यसरी हुँदा हुँदै गर्दा गर्दै यसरी सरकारले अचानक यो परीक्षा लिनुपर्छ भन्ने यो शिक्षकलाई हेपेको, हामीलाई हेपे जस्तो अनुभव लाग्छ।
यो समस्या यति धेरै लामो समयसम्म आज 21औँ दिनसम्म पनि जुन एउटा उग्र रूप लिइरहेको छ नि सर, यसले सरकार र आन्दोलनकारी बीच झन् मुठभेदको स्थिति सिर्जना गराउँछ सर। जुन दिनदेखि प्रधानमन्त्रीले जुन गैर जिम्मेवारी अभिव्यक्ति दिँदै आउनुभएको छ त्यो चाहिँ एकदम खेदजन्य छ। राष्ट्रको अभिभावकले आन्दोलन रहरले होइन बाध्यताले।
हामीले रोक्न खोजेका त होइनौँ, तर देशको स्थिति, परिस्थिति, शिक्षा ऐन, हामीलाई जहिले पनि भिजिलान्टे भन्ने, झोले शिक्षक भन्ने त्यस्तो पाराले त यो संसार चल्दैन।
हामी त अगाडिदेखि यस्तो टाइममा हामी आन्दोलनको सुरु गरेका थियौँ कि कसैले पनि कुनै पनि विद्यार्थीहरूको पनि भविष्यमा कुनै पनि किसिमको होइन कमी नहोस्, उहाँहरूको पनि उज्जवल भविष्य होस् भन्ने हामी कामना गरेका थियौँ।
अब हेड टिचरलाई हामी चाहिँ टिचर मिटिङमा चाहिँ घरिघरि भनिरहन्छौँ कि सर हाम्रो क्लासमा 150 छ, 200 छ, यसलाई डिभाइड गरेर सेक्सन डिभाइड गरेर बरु यसलाई गुणस्तरीय शिक्षा प्रदान गरौँ सर। अब 45 मिनटको घन्टीमा, 50 मिनटको घन्टीमा तपाईँलाई सबै विद्यार्थीनिर हामी पुग्न सम्भव छैन सर, जबकि 150 छ, क्लासमा पस्ने ठाउँ हुँदैन। त हामी भन्दाखेरि उहाँ भन्नुहुन्छ ठिक छ हामी प्रस्ताव राख्छौँ। अब अध्यक्षबाट पनि निर्णय गरेर पालिकामा राख्दाखेरि खै त बजेटै छैन होइन।
उहाँ एउटा मूल्याङ्कनमा अनुसन्धानमा चाहिँ 28% ल्याउने मान्छे हो होइन। हामी 48%, 100मा 48 ठुलो कि 28 ठुलो, तपाईँ आफै नै फिलिङ गर्नुहोस्।
हामीले जुन यो शिक्षकले यो हाम्रो मागहरू पुरा गरिदिने हो भने पक्कै पनि शैक्षिक क्षेत्र चाहिँ सुधार हुन्छ अनि बच्चाहरू पनि अब हाम्रो सरकारी स्कुलमा ल्याएर पढाउनु पर्छ भन्ने अभिभावकको पनि एउटा जुन त्यो माइन्ड मेकअप बनाउँछन् होइन, अनि सरकारी स्कुलमा चाहिँ राम्रो हुन्छ। तर यो हुन्छ भन्ने नै सरकारले बुझेर चाहिँ यो प्राइभेट स्कुलहरू अब खस्किन्छ, अब हामी घाटामा जान्छौँ भनेरै उनीहरूले यो हामीहरू यो जुन आन्दोलनलाई चाहिँ पाउने काम गरिरहेको छ।
तर सरकारले प्रधानमन्त्रीज्यूले जुन खिसिट्याउरी भाषामा शिक्षकलाई जिस्काउने काम गर्नुभएको छ, लाग्छ सर मलाई त के भन्छ, गाई बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निहुँ खोज्छ।
हामीले रोक्न खोजेका त होइनौँ, तर देशको स्थिति, परिस्थिति, शिक्षा ऐन, हामीलाई जहिले पनि भिजिलान्टे भन्ने, झोले शिक्षक भन्ने त्यस्तो पाराले त यो संसार चल्दैन।
को नाम, कुन जिल्लाबाट हुनुहुन्छ, कुन स्कुलबाट हुनुहुन्छ?
हजुर, हामी चाहिँ बारा जिल्लाको हो।
हजुर,
म चाहिँ पारसनाथ चौधरी परेँ र मेरो स्कुल भनेको श्री गढीमाई महेन्द्र प्राविधिक नमुना मावि बढियाको छ, जुन गढीमाई मन्दिर छ होइन, त्यहाँबाट चाहिँ हामी छौँ।
तपाईँहरूले आन्दोलन सुरु गर्नुभएको लगभग 20-21 दिन भयो आज होइन?
हजुर हजुर हजुर।
भोलिबाट कक्षा 12 को इक्जाम सुरु छ, तपाईँहरू यता आन्दोलन गर्दै हुनुहुन्छ, सरकारले उता चाहिँ इक्जाम सञ्चालन गर्ने निर्णय गरेको छ, के भन्नुहुन्छ सरकारको निर्णयलाई लिएर?
अब हामी के भन्छौँ, हामीले त यो सबैलाई रोकेर हामी टिचरहरू त्यसमा सहभागी नभएर हामी सरकारले हाम्रो माग चाहिँ सुनिरहनु भएको छैन भन्ने त हामी उहाँको विरुद्धमा छौँ होइन। हामी पनि चाहन्छौँ कि हाम्रा बालबच्चाहरू पनि पढिरहेका छन्, हाम्रो बच्चा पनि 12मा एक्जाम दिन गइरहेको छ, ऊ पनि त्यसबाट ग्रसित भइरहेको छ होइन। मार्का त हामीलाई पनि छ, तर के गर्ने, हाम्रो सरकारले सुन्नु भएन। हामी त अगाडिदेखि यस्तो टाइममा हामी आन्दोलनको सुरु गरेका थियौँ कि कसैले पनि कुनै पनि विद्यार्थीहरूको पनि भविष्यमा कुनै पनि किसिमको हैन कमी नहोस्, उहाँहरूको पनि उज्जवल भविष्य होस् भन्ने हामी कामना गरेका थियौँ।
अनि जस्तो तपाईँहरू नभइकन कक्षा 12 को इक्जाम सञ्चालन हुन सम्भव छ?
अनि तर के गर्ने? हजुर, यसो त हामीलाई लाग्दैन सर, सबै थोक गर्ने हामी नै हो, पढायौँ हामीले हैन, र एक्जाम पनि हामीले नै लिनुपर्ने हो हैन, यो उत्तर पुस्तिका पनि चेक गर्ने चाहिँ हामीले नै जिम्मेवारी रहेको छ हैन, यस्तो त हामीले त लाग्दैन सर।
अब तपाईँहरूको आन्दोलन भइरहेका बेला हिजो मात्र शिक्षा मन्त्रीले पनि राजीनामा दिनुभएको छ होइन?
हजुर,
कसरी लिनुभएको छ शिक्षा मन्त्रीको राजीनामालाई चाहिँ?
हामीले त यस्तो लाग्दैन सर। अब आवश्यक परेको बेलामा त उहाँले सहयोग गर्नुपर्ने हो, समस्या परेपछि समस्याको समाधान गर्नुपर्ने कुरा रहेछ हैन। यसमा अब राजीनामा दिनुपर्ने, फेरि अर्को चाहिँ शिक्षा मन्त्री आउनुहुन्छ, उहाँले कुरो बुझ्नुहुन्छ, के के यो त लम्ब्याउने कुरो चाहिँ
के कारणले राजीनामा दिनुभएको होला उहाँले तपाईँहरूको बुझाइमा?
मेरो बुझाइमा उहाँले अब यो त राजनीतिक चलखेल जस्तो लाग्दछ हैन, यो आन्दोलन चाहिँ लम्ब्याउने जस्तो चाहिँ षड्यन्त्र पनि भएको हुनसक्छ।
कसरी लम्बिन्छ उहाँले राजीनामा दिँदाखेरि आन्दोलन?
जबसम्म चाहिँ हाम्रो माग पुरा हुँदैनन्, हाम्रो शिक्षा ऐन जारी हुँदैन, तबसम्म हामी जाँदैनौँ। त्यो त टाइम लाग्ने भयो नि।
जस्तो नि तपाईँहरूले यो सेवा सुविधाको विषय उठाइरहँदाखेरि चाहिँ सोसल मिडियाहरूमा के आउँछ, के देखिन्छ भन्दाखेरि चाहिँ सरकारी शिक्षकहरू चाहिँ आफ्नो छोराछोरीलाई निजी स्कुलमा पढाउँछन्, अनि जो सरकारी स्कुलमा पढ्छन् उहाँहरूको गुणस्तरको चिन्ता छैन, उहाँहरूलाई चाहिँ आफ्नो सेवा सुविधाको पनि चिन्ता छ भन्ने प्रश्न गर्नुहुन्छ क्या, त्यसबारे के भन्नुहुन्छ?
हजुर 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 हजुर। हाम्रो स्कुलमा सर धेरै किसिमका शिक्षकहरू छन्। यो शिक्षकहरूको विभिन्न खालको शिक्षकहरूको नियुक्ति चाहिँ कसले, यो नियम कसले बनाइदिनु भएको छ? हाम्रो सरकारले गर्नुभएको छ। र हाम्रा विद्यार्थीहरू भोक भोकै आउँछन् के होइन, कपडा राम्रो हुँदैनन् होइन, युनिफर्म चाहिँ राम्रो हुँदैनन्। अब त्यस्तोमा कसरी? र हाम्रो विद्यालयमा एउटा कक्षामा चाहिँ मोर देन 200 स्टुडेन्ट्स पनि छन्। विद्यार्थीहरू अगाडि आएर यो ब्याग चाहिँ राखेर अनि घर जान्छन्, खाना खाएर फेरि आउँछन्, नत्र भने बस्ने ठाउँ हुँदैन। त्यस्तोमा हामी कसरी गर्छौँ? जसो तसो त हामी गरि नै रहेछौँ।
भनेको जस्तो सरकारी शिक्षकले आफ्नो बच्चा बच्चीलाई चाहिँ आफ्नै स्कुलमा पढाउनुपर्छ भन्ने विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर, सबै छैनन्, सबै छैनन् सर। हो होइन, हामीले आफ्ना बच्चाहरूलाई चाहिँ हामी आफ्नै स्कुलमा पढाउने गरिरहेका छौँ। आफ्नो स्कुलमा भ्याए नभए चाहिँ हामी सहर बजारमा, म आफै सहर बजारमा बसिरहेको छौँ, सरकारी स्कुलमा मेरो बच्चाहरू पढिरहेका छन् होइन। यस्तो त छ नि त, धेरै छन्, तर पनि केही छन् यस्तो भन्न सकिँदैनन्, तर पनि हामी बढी चाहिँ सरकारी स्कुलमा पढाउने शिक्षक भएको हुनाले सरकारी स्कुलमै पढाउने गर्दछौँ।
जस्तो यदि भनिदिनु न, जस्तो एउटा शिक्षक, एउटा सरकारी शिक्षकले आफ्नो बच्चाहरू चाहिँ कहाँ पढाउने भन्ने विषय चाहिँ उसको नैतिक विषय हो कि उसको अधिकारको विषय हो त?
हजुर हजुर हजुर। यसो त सर हामीले आफूले पढाउँदा हामी आफ्नो बच्चालाई त्यहीँ पढाइदियो भने हामीले अझ बढी ध्यान दिने थियौँ होइन। हामी गरि नै रहेका छौँ र हाम्रा जिल्लामा पनि धेरै राम्रा राम्रा स्कुलहरू पनि छन् त्यस्ता होइन। तर त्यही हो सर, हाम्रा जिल्लामा विद्यार्थीको चाप बढी छ होइन, हामीले भ्याइ नभ्याइ गरिरहेका हुन्छौँ। अब के गर्ने होला, अलिकति क्लास चाहिँ शान्त पार्नको लागि चाहिँ धेरै हामीले आफ्नो क्वालिटी अनुसार चाहिँ त्यसलाई मेन्टेन गरेका हुन्छौँ।
भनेको धेरै विद्यार्थी हुँदाखेरि समस्या छ भन्ने तपाईँको बुझाइ।
हो हो हो, छन्, एकदम छन् होइन। फर्निचर हुँदैनन् सर,
40-45 को एभरेज हुन्छ सर, 40-45 को एभरेज हुन्छ। अनि एउटा क्लासमा 150-150 200-200 स्टुडेन्ट हुन्छ। जब प्राइभेटवालाले 30 भन्दा 35 गर्दैन सर, त यही विद्यार्थी सङ्ख्याले पनि त फरक पार्ने भयो नि सर। तर रिजल्ट त अटोमेटिक बढिहाल्यो, राम्रो भइहाल्यो होइन?
तपाईँहरू एउटै स्कुलको दुवैजना?
छुट्टै छुट्टै स्कुलको सर, तर
होइन, छुट्टा छुट्टै स्कुलको हो, सबै साथीहरू हो।
सँगसँगै आएछौँ, यो पनि कारण
हजुर, एउटै जिल्लाको भएको हुनाले
अब 30वटा स्टुडेन्ट पढाउनुमा र 150 स्टुडेन्ट पढाउनुमा फरक त छ नि सर, हो कि?
फरक छ नि त, फरक छ।
त्यस्तो पनि कुरा छ सर। हामी त यही भन्छौँ सर, सरकारी स्कुलमा पढाउने भनेको चाहे टिचर होस्, चाहे त्यहाँको स्थानीय नेता होस्, वडा अध्यक्षदेखि लिएर माथिको प्रधानमन्त्रीसम्म सबैजना सरकारी पद धारण गरेको सबै व्यक्ति चाहिँ सरकारी स्कुलमा पढाओस् न सर, अनि नै सबैजनाको ध्यान हुन्छ।
भनेको त्यो हो।
भन्नु त यो व्यवस्था बदल्ने सन्दर्भमा 19-20 दिन आन्दोलन चल्दा एकैचोटि व्यवस्था नै बदल्यो, तर यही शिक्षक आन्दोलनको 21 दिन भइहाल्यो, कुनै चाहिँ सुनवाई छैन सर। यो त पीडा होइन सर।
किन नगरेको होला? के लाग्छ तपाईँलाई, राज्यले किन नगरेको होला? जस्तो हिजो मात्रै प्रधानमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि चाहिँ शिक्षकहरूले पुरा हुनै नसक्ने मागहरू राखे भनिरहनु भएको छ क्या। तपाईँहरूलाई लाग्छ तपाईँहरूले चाहिँ सरकारसँग पुरै नहुने, पुरै हुन नसक्ने मागहरू राखिरहनु भएको छ?
सर यो सरकारले चाहिँ संविधान आफै बनायो, त्यो संविधानमा लागू व्यवस्था गरेको सबै कुरा लागू छैन सर। संविधानले त यो पनि भन्छ निःशुल्क शिक्षा दिने रे, तर निःशुल्क शिक्षा यो नेपालमा दुई तरिकाको शिक्षा छ सर।
दुई थरीको, एउटा निजीकरण प्राइभेटवाला, एउटा सरकारीवाला। त्यहाँ शुल्क तिरेर मान्छे पढिरहेछ या निशुल्क पढिरहेछ, त शुल्क तिर्नु भनेको त संविधानको उल्लङ्घन भएन सर? भयो नि। त त्यहाँ पनि चाहिँ सरकार चुकेको छ। अर्को कुरा हेर्ने हो भने सर, जस्तो कि तपाईँको 2028 को ऐनले चाहिँ 40 देखि 50 को एभरेजमा एउटा टिचर राख्ने व्यवस्था गरेको छ। अब हेड टिचरलाई हामी चाहिँ टिचर मिटिङमा चाहिँ घरिघरि भनिरहन्छौँ कि सर हाम्रो क्लासमा 150 छ, 200 छ, यसलाई डिभाइड गरेर सेक्सन डिभाइड गरेर बरु यसलाई गुणस्तरीय शिक्षा प्रदान गरौँ सर। अब 45 मिनटको घन्टीमा, 50 मिनटको घन्टीमा तपाईँलाई सबै विद्यार्थीनिर हामी पुग्न सम्भव छैन सर, जबकि 150 छ, क्लासमा पस्ने ठाउँ हुँदैन। त हामी भन्दाखेरि उहाँ भन्नुहुन्छ ठिक छ हामी प्रस्ताव राख्छौँ। अब अध्यक्षबाट पनि निर्णय गरेर पालिकामा राख्दाखेरि खै त बजेटै छैन होइन। यहाँ चाहिँ सरकार पहिला चाहिँ जति पनि के भन्छ अरे पूर्व पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई सेवा सुविधा दिनको लागि सालमा 40 लाख 50 लाख खर्च गर्नको लागि पैसा छ सरकारनिर। एउटा तपाईँको यहीँ निजामती कर्मचारी र शिक्षक कर्मचारीको जुन एउटा असमानता छ त्यही समान गर्न सकिरहेको छैन यो सरकारले होइन। जस्तो कि एउटै
तपाईँ कुन तह पढाउनुहुन्छ?
म त निमावि इङ्ग्लिस टिचर हो सर,
ए भनेको बारा जिल्लाकै।
बारा जिल्लाको। अर्को कुरा तपाईँलाई के भन्छ, टिचर मानौ कि हामी टिचरलाई सबैजनाले गाली गर्छ, सबले जसले मन लाग्छ त्यस्तै बोलिदिन्छ, तर यो कुरा कसैले पनि विचार गर्दैन कि हाम्रो पनि बालबच्चाहरू चाहिँ सरकारीमै पढिरहेछन् सर। त्यो अवस्थामा हामीले पनि भोलिको दिनमा शिक्षा व्यवस्था राम्रो भएन भने हामीले पनि अप्ठ्यारो हुन्छ। त त्यसो भए हामी आफ्नो अधिकारको लागि मात्रै होइन सर, यो आउने जेनेरेसन पिँढीको लागि पनि हामी लडिरहेका छौँ होइन। चाहे तपाईँको छोरा होस् चाहे मेरो छोरा होस्, सबैले चाहिँ समान रूपमा शिक्षा पाओस् भन्ने।
जस्तो नि हिजो शिक्षा मन्त्रीले राजीनामा दिनुभयो होइन, हिजै प्रधानमन्त्रीले चाहिँ शिक्षकहरूले यो पुरै हुन नसक्ने माग राखे, केही मान्छेहरू आएका थिए भने पनि यो माग पुरा भइहाल्थ्यो अनि भन्नुभयो।
हजुर सर, हजुर हजुर
अनि आज चाहिँ अब कक्षा 12 को इक्जाम, सबै शिक्षकहरू काठमाडौँमा हुनुहुन्छ, तर सरकारले के निर्णय गर्यो भन्दाखेरि चाहिँ कक्षा 12 को इक्जाम चाहिँ भोलिबाटै जसरी पनि हुन्छ भन्ने खालको निर्णय गर्यो होइन। के लागिरहेको छ तपाईँहरूलाई चाहिँ?
सर, शिक्षा मन्त्रीज्यूले राजीनामा दिनुमा उहाँले पहिला नै भनिसक्नु भएको थियो कि जसरी भए तापनि म यो शिक्षा ऐन जारी गराउँछु र यदि सकेन भने म शिक्षा मन्त्री पदबाट राजीनामा दिन्छु। उहाँले जसरी भन्नुभएको थियो त्यसरी गर्नुभयो। अब त्यो कुरा चाहिँ उहाँको विचारको कुरा हो र यो कुरा यो षड्यन्त्र हो कि के हो, अब सरकारवाला पक्षवालाले जानोस्। अनि अर्को कुरा इक्जाम गराउन चाहिँ सायद सम्भव छैन सर, शिक्षक बिना चाहिँ इक्जाम चलाउन सम्भव छैन,
पर्सिबाट हो।
सम्भव हुँदैन होइन?
सम्भव हुँदैन सर।
के निजी स्कुलहरूमा राखेर गर्न सक्ने के हुन्छ यसमा?
निजी स्कुलहरूले पनि त सपोर्ट गरिसकेका छ नि सर होइन। यहाँ निजी स्कुलमा पनि त पढाउने शिक्षकहरू धेरै आइसक्नु भएको छ, उहाँहरूको पनि चाहना छ। अब मानौ कि निजी स्कुलमा पनि त धेरै शोषण छ नि सर होइन। त्यस्तो खालको अब उहाँहरू पनि विरोधमा आइसक्नु भएको छ, स्कुलहरू पनि बन्द नै छ होइन, त्यस्तो छ सर।
तपाईँको शुभ नाम, कुन जिल्ला, कुन स्कुलबाट हुनुहुन्छ?
म चाहिँ कैलाली जिल्ला चुरे गाउँपालिकाबाट हो। मेरो नाम चाहिँ वीरबहादुर तारामी मगर। म केदारेश्वर माविको प्रभाव पनि हो।
ए भनेको कतिसम्मलाई पढाउनुहुन्छ?
म चाहिँ अहिले 5 क्लाससम्म नै छ होइन।
ए हजुर। जस्तो नि अब भोलिबाट कक्षा 12 को इक्जाम छ होइन, देशभरिका सरकारी शिक्षकहरू काठमाडौँमा आएर आन्दोलन गरिरहनु भएको छ।
हजुर हजुर, हो,
आन्दोलनमा सहभागी हुने शिक्षकको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढिरहेको छ।
बढिरहेको छ।
र सरकारले आज चाहिँ भोलिबाट हुने इक्जाम चाहिँ नरोक्ने निर्णय गरेको छ क्या, कसरी हेर्नुभएको छ यो निर्णयलाई?
हजुर हजुर हजुर। मेरो विचारमा शिक्षकहरू सबै चाहिँ आन्दोलनमै हुनुहुन्छ र अग्रगामी सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने भनाइका साथ चाहिँ हामी 21 दिन भइसक्यो। हामी 19 दिनमा त लोकतन्त्र गणतन्त्र चाहिँ घोषणा भएको थियो भने 21 दिनसम्म पनि हामी चाहिँ यो विधेयक पारित हुने छाँटकाट देखिरहेका छैनौँ। तैपनि हाम्रो सशक्त आन्दोलन रहन्छ। यो अग्रगामी शिक्षा ऐन चाहिँ को विकल्प छैन र यो नलिकन हामी जाने पनि छैनौँ र हाम्रो जारी छ।
सम्भव हुन्छ? जस्तो परीक्षा सम्भव हुन्छ तपाईँहरू बिना सञ्चालन गर्न?
यो चाहिँ अब कसरी चाहिँ परीक्षा सञ्चालन हुन्छ हामी पनि हेर्दै जाउँ। र हामीलाई के थाहा थियो भने यो सरकारले केही फिलिङ गर्छ, केही महसुस गर्छ र यो 17 किसिमका थरीका शिक्षकहरूका माग मुद्दालाई एउटा टुङ्ग्याउने प्रयास गर्दछ। धेरै थुप्रै चाहिँ आन्दोलनहरू भए, शिक्षकका माग मुद्दाहरू पनि भए र तर यसलाई टुङ्ग्याउँछ भन्ने हामीलाई आशा थियो। झन् हिजो हामीले शिक्षामन्त्रीको राजीनामा आएको देख्यौँ र जसले गर्दाखेरि मलाई लाग्छ शिक्षा मन्त्री नैतिकवान हुनुहुँदो रहेछ उहाँले चाहिँ विभिन्न कारणहरू रहेछ भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ।
के बुझ्नुभयो, किन राजीनामा दिनुभएको रहेछ शिक्षा मन्त्रीले?
यो चाहिँ बुझाइअनुसार के लाग्यो भने उहाँलाई यो शिक्षा विधेयक ल्याउनुपर्छ भन्दै गर्दा चाहिँ सचिवहरूसँग कुरा नमिलेको कुराहरू छ। अनि यसै गरेर अर्थ मन्त्रालयमा बजेटको अभाव, अर्थमन्त्री पनि यो छलफलमा चाहिँ त्यति सहमति देखिएन भन्ने कुरा पनि आयो। प्रधानमन्त्रीज्यूले पनि खासै शिक्षा मन्त्रीका कुराहरू नसुन्ने भन्ने कुराहरू पनि आयो र यहाँ थुप्रै कारणहरू भएको कारणले उहाँले चाहिँ म यो शिक्षा विधेयक चाहिँ प्रति चाहिँ असन्तुष्ट रहेको कारण म असक्षम नै हो भनेर राजीनामा दिएको। उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
अब प्रधानमन्त्रीले चाहिँ तपाईँहरूले राखिरहनु भएको माग चाहिँ सम्भवै छैन यो पुरा गर्न भनिरहनु भएको छ। तपाईँहरू यति धेरै आन्दोलन गरिरहनु अघि
प्रधानमन्त्रीले त उहाँले चाहिँ यो आन्दोलनलाई खिसीटिउरी गरिराख्नु भएको छ के है। एउटा त्यत्रो जिम्मेवारी भएको मान्छे उहाँ चाहिँ त्यो त्यत्रो पोस्टमा पुगिसक्नु भएको छ। शिक्षकहरू नाचिरहेका छन्, गाइरहेका छन्, चाहिँ टिकटक बनाइरहेका छन्, कसैले चाहिँ जादु देखाइरहेका छन् भनिराख्नु भएको छ। तर उहाँको यो गैर जिम्मेवारीपन हो
केही समय अगाडि चाहिँ प्रधानमन्त्री
र उहाँले चाह्यो भने चाहिँ एउटा विधेयक पारित गर्न, योभन्दाका थुप्रै विधेयकहरू पारित गर्न उहाँले चाहिँ अध्यादेश ल्याएर पनि पारित गर्नुभएको छ।
सुन्नु न,
तर चाहिँ उहाँले चाहिँ यो विधेयक पारित गर्न नचाहेकै हो कि भन्ने अनुभव गरेका छौँ हामीहरूले।
जस्तो केही समय अगाडि चाहिँ प्रधानमन्त्रीले शिक्षकहरूले जम्मा 48% मात्रै विद्यार्थी पास गरिरहेका छन्, विद्यार्थी चाहिँ पास गराउनु छैन, गुणस्तरीय शिक्षा दिनु छैन, उनीहरू चाहिँ सेवा सुविधाको कुरा मात्रै गरिरहेका छन् भन्नुहुन्छ क्या।
हजुर, अब तपाईँ आफै भन्नुहोस्, उहाँ एउटा मूल्याङ्कनमा अनुसन्धानमा चाहिँ 28% ल्याउने मान्छे हो होइन? हामी 48%, 100मा 48 ठुलो कि 28 ठुलो, तपाईँ आफै नै फिलिङ गर्नुहोस्।
जस्तो पछिल्लो समय तपाईँहरूलाई ट्रोल पनि गरिन्छ क्या शिक्षकहरूको आन्दोलनलाई चाहिँ।
हो हो हो,
शिक्षकहरू, सरकारी शिक्षकहरू के आफ्ना बच्चा बच्चीहरूलाई चाहिँ सरकारी स्कुलमा पढाउन तयार छन् त? आफ्ना बच्चाहरू चाहिँ प्राइभेटमा पढाउने अनि सेवा सुविधाको माग राखेर काठमाडौँमा तपाईँको चाहिँ आन्दोलन गर्न मिल्छ भन्छन् क्या।
होइन होइन, हामीले के भनिरहेका छौँ भने यी कुराहरू पनि ल्याउनुपर्छ, जुन कि एउटा यो धेरै अगाडिदेखिको कुरा हो, जुन कि संस्थागत र सामुदायिक गरियो, त्यहीँबाट नै यो खेल सुरु भएको हो क्या। र संस्थागतमा प्रधानमन्त्रीकै लगानी देख्नुहुन्छ, ठुल्ठुलो चाहिँ निजी संस्थाका स्कुलहरू चलाइराख्नु भएको छ होइन। उहाँहरूले नै, उहाँहरूदेखि लिएर सबै शिक्षक मात्र होइन, सरकारी कर्मचारीहरूले जम्मैले चाहिँ संस्थागत स्कुल छोडेर सामुदायिकमा चाहिँ ल्याउनुपर्छ। हामी रेडी छौँ र हामीले भनेका छौँ कि हामीले पनि त्यो विधेयकमा ती कुराहरू ल्याउन आवश्यक छ पनि भनेका छौँ।
ल नमस्कार, मेरो नाम चाहिँ खोटराज धमला, घर ओखलढुङ्गा जिल्ला, विद्यालय चाहिँ श्री कालिका माध्यमिक विद्यालयको शिक्षक म।
कुन तह पढाउनुहुन्छ, के विषय पढाउनुहुन्छ?
मेरो तह चाहिँ प्राथमिक तह हो, पढाउन चाहिँ अब माथि पनि पढाउँछु।
ए, अनि कति दिन भयो काठमाडौँ आउनुभएको आन्दोलनमा?
काठमाडौँ आएको म आज 7 दिन भयो।
बच्चा लिएर आउनुभएको
बच्चा लिइकन आएको म, श्रीमान श्रीमती हामी दुवैजना टिचर हो।
भनेको श्रीमान श्रीमती नै टिचर?
अब सानो बच्चा छ हजुर, अब आन्दोलन छ अनि अब आउनुपर्छ भनेपछि बच्चा पनि अब लिएरै आउनु पर्यो।
ए, एउटै स्कुलमा? ए अँ। जस्तो नि अब तपाईँहरूको आन्दोलन यति धेरै दिनसम्म लम्बिसक्यो होइन, लगभग 3 साता पुग्न क्रस हुँदैछ आज।
हजुर हजुर
जस्तो अब तपाईँहरूको आन्दोलन यसरी अगाडि बढिरहँदाखेरि चाहिँ अब भोलिबाट सुरु हुने भनेको कक्षा 12 को इक्जाम चाहिँ सरकारले गर्ने निर्णय गरेको छ क्या।
हजुर हजुर।
तपाईँहरू यहाँ सबै शिक्षकहरू यहाँ हुनुहुन्छ, अब सरकारले चाहिँ उतापट्टि एक्जाम सञ्चालन गर्ने निर्णय गरेको छ, के भन्नुहुन्छ तपाईँ?
अब 11 गतेबाट 12 कक्षाको त्यो इक्जाम हुने भनेको त्यो चाहिँ सरकारले हामी शिक्षकलाई हेपे जस्तो लाग्यो, हामीलाई हेपेको हो। अब शिक्षकहरू सबैजना अब यहाँ छन्, आफ्नो मागका लागि यहाँ चाहिँ अहोरात्र खटेर चाहिँ यहाँ आइरहेछन्। पश्चिमदेखिको सरहरू यहाँ आउनुभएको छ होइन। अब यसरी तपाईँको यो शिक्षकको माग यसरी हुँदा हुँदै गर्दा गर्दै यसरी सरकारले अचानक यो परीक्षा लिनुपर्छ भन्ने यो शिक्षकलाई हेपेको, हामीलाई हेपे जस्तो अनुभव लाग्छ। यो सरकारले ठिक गरे जस्तो चाहिँ मलाई लाग्दैन।
सम्भव हुन्छ? जस्तो तपाईँहरू यहाँ हुँदाखेरि, शिक्षकहरू यहाँ हुँदाखेरि शिक्षक बिना परीक्षा सञ्चालन गर्न सम्भव हुन्छ?
सम्भव चाहिँ नहुनु पर्ने हो। अब सरकारले कसरी गर्छ?
हिजो मात्रै प्रधानमन्त्रीले चाहिँ यो तपाईँहरूले राख्नुभएको माग चाहिँ सम्भव पुरा गर्न सम्भवै छैन, यो शिक्षकहरूले बेकारमा आन्दोलन गरिरहेका छन् भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो क्या।
हजुर हजुर।
यो सरकारले त अब हामीलाई पहिलेदेखि भन्ने कुरै त्यही गरेको छ, यो बेकारको हो, यो गर्नु पर्दैन भनेको छ होइन। तर यो हामी शिक्षकले आफ्नो लागि भन्दाखेरि पनि तपाईँको यो हाम्रो भावी पुस्ताका लागि पनि यो शिक्षाको गुणस्तर राम्रो बनाउनका लागि हामी आन्दोलनमा छौँ।
शिक्षा मन्त्रीको पनि राजीनामा आयो, तपाईँहरूको आन्दोलनको यो चलिरहँदाखेरि चाहिँ किन आयो होला शिक्षामन्त्रीको राजीनामा चाहिँ?
हजुर, अब शिक्षामन्त्रीको राजीनामा अब उहाँले काम गर्न नसकेर राजीनामा दिनुभएको हो कि अब शिक्षकको एउटा षड्यन्त्र भएर पनि यो हामीलाई यो आन्दोलन झिसमिस पार्नका लागि पनि राजीनामा दिएको हुनसक्छ।
जस्तो पछिल्लो समय तपाईँहरूको आन्दोलन यो चलिरहँदाखेरि चाहिँ सोसल मिडियामा के एउटा ट्रोल बनाइएको छ भनेदेखि चाहिँ सरकारी शिक्षकहरू आफ्नो बच्चा बच्चीहरू चाहिँ प्राइभेटमा पढाउने अनि उहाँहरूले चाहिँ गुणस्तरीयको कुराकानी गर्ने, सेवा सुविधाको कुराकानी गर्ने, के सरकारी शिक्षकहरू चाहिँ आफ्ना बालबच्चाहरूलाई स्कुल आफूले पढाउने स्कुलमा पढाउन तयार छन् त भन्ने खालको प्रश्न पनि गरिरहेका छन् क्या।
हजुर हजुर, होइन, यो हामी सबैजनाले आफ्नो बालबच्चालाई प्राइभेट बोर्डिङमा पनि पढाएको छैन, सरकारी स्कुलमा पनि पढाएको छ। अब त्यो सरकारी स्कुलमा शिक्षकले मात्र पढाएको छैन, तपाईँको नेताको अनि निजामती अरूले पनि आफ्नो बच्चालाई चाहिँ प्राइभेट बोर्डिङमा पढाएको छ होइन। अब यसका लागि चाहिँ तपाईँको यो हामीले जुन यो शिक्षकले यो हाम्रो मागहरू पुरा गरिदिने हो भने पक्कै पनि शैक्षिक क्षेत्र चाहिँ सुधार हुन्छ अनि बच्चाहरू पनि अब हाम्रो सरकारी स्कुलमा ल्याएर पढाउनु पर्छ भन्ने अभिभावकको पनि एउटा जुन त्यो माइन्ड मेकअप बनाउँछन् होइन, अनि सरकारी स्कुलमा चाहिँ राम्रो हुन्छ। तर यो हुन्छ भन्ने नै सरकारले बुझेर चाहिँ यो प्राइभेट स्कुलहरू अब खस्किन्छ, अब हामी घाटामा जान्छौँ भनेरै उनीहरूले यो हामीहरू यो जुन आन्दोलनलाई चाहिँ पाउने काम गरिरहेको छ।
तपाईँको शुभ नाम, कुन जिल्ला, कुन स्कुलबाट हुनुहुन्छ,
सर मेरो नाम सुमन ढकाल हो। म लमजुङ जिल्लाबाट आएको। मेरो पालिका मध्य नेपाल नगरपालिका वार्ड नम्बर 9 मा पर्छ। मेरो विद्यालय श्री बालज्योति माध्यमिक विद्यालय सर।
कुन तह पढाउनुहुन्छ, के विषय पढाउनुहुन्छ?
हाम्रो प्रस्तावित मावि हो सर।
हजुर,
हामी प्रावि तहको टिचरहरूले सबै मावि हेर्नुपर्छ।
ए हजुर,
तह चाहिँ प्रावि हो सर।
कति दिन भयो काठमाडौँ आउनुभएको यो आन्दोलनको लागि?
सर आउन त 20 गतिदेखि नै आएको हो, अनि बिचमा नयाँ वर्षको लागि गयो, अनि विद्यालयमा यसो आन्तरिक तयारीहरू गर्नु थियो, त्यो गरेर फेरि हिजोदेखि फर्केर आएको छु सर।
ए हजुर, जस्तो नि अब तपाईँहरू लगातार आन्दोलन गरिरहनु भएको छ होइन, तपाईँहरूको यो आन्दोलनकै बिच चाहिँ सरकारले भोलिबाट हुन सुरु हुने भनिएको कक्षा 12 को परीक्षा चाहिँ शिक्षकहरूको अनुपस्थितिमा पनि हामी सञ्चालन गर्न सक्छौँ भन्ने खालको एउटा आँट देखाएर गर्ने निर्णय गरेको छ, के भन्नुहुन्छ?
हजुर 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 सर, यो समस्या यति धेरै लामो समयसम्म आज 21औँ दिनसम्म पनि जुन एउटा उग्र रूप लिइरहेको छ नि सर, यसले सरकार र आन्दोलनकारी बीच झन् मुठभेदको स्थिति सिर्जना गराउँछ सर। एसईको उत्तर पुस्तिका पनि चेक नभएको अवस्था छ। कतिपय पालिकाहरूमा कक्षा 8 को बिएलको रिजल्ट पनि गर्न नसकेको अवस्था छ सर। यो आन्दोलनकारी र सरकारबीच वार्तामा बसेर हुन सक्ने मागहरू तत्काल सम्बोधन गरेर सबैलाई विद्यार्थीको भविष्यलाई पनि ख्याल गरेर आन्दोलनकारी हामीले पनि केही ख्याल गर्नुपर्ने हुन्छ र सरकार पनि केही लचक भएर लौरो पनि नभाँचियोस् साप पनि मरोस् भन्ने हिसाबले सबैलाई समेटेर लानुपर्ने दायित्व चाहिँ सरकारको हो। सरकारले एकल निर्णय गर्छ भने त्यसको जिम्मेवार सरकार नै हुनुपर्छ सर।
जस्तो हिजो मात्रै प्रधानमन्त्रीले चाहिँ यो शिक्षकहरूले फकटेमा आन्दोलन गरिरहेका छन्, यिनीहरूको माग पनि पुरा गर्न सम्भव छैन भनेर भन्नुभएको थियो।
हजुर
त्यही साँझ चाहिँ हिजो बेलुका साँझ शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ होइन।
हजुर सर,
यो तपाईँहरूको आन्दोलन र पछिल्लो जुन घटनाक्रम छ नि, कसरी हेरिरहनु भएको छ तपाईँहरूले?
यो हामी 2028 सालसम्मको देखिको शिक्षा नीतिमा चलिरहेछौँ। हाम्रो मेन माग भनेको शिक्षा नीतिमा आमूल परिवर्तन गरेर आधुनिक खालको, वर्तमान खालको, प्राविधिक खालको लागू गर भनेर सरकारको लडाइँ हो। सरकारसँग हामीले पटक पटक यस्ता सम्झौताहरू पटक पटक गऱ्यौँ, तर सरकारले टेर पुर्सा नलगाएर हाम्रो बाध्यताकारी अवस्था हो। जुन दिनदेखि प्रधानमन्त्रीले जुन गैर जिम्मेवारी अभिव्यक्ति दिँदै आउनुभएको छ त्यो चाहिँ एकदम खेदजन्य छ। राष्ट्रको अभिभावकले आन्दोलन रहरले होइन, बाध्यताले हो। हाम्रो सेवा सुविधा वेतन असाध्यै कम छ। हाम्रो यस्तो महँगीमा हाम्रो तलब नबढ्यो 5-6 महिना ए वर्ष भइसक्यो सर, त्यो पनि आउनु ठाउँमा छ सर। अब प्राविधिक खालको शिक्षा लागू गर होइन सर, समान ग्रेड मिलान गर भन्ने खालको मागहरू साह्रै ठुला छैनन्, तर सरकारले प्रधानमन्त्रीज्यूले जुन खिसिट्याउरी भाषामा शिक्षकलाई जिस्काउने काम गर्नुभएको छ, लाग्छ सर मलाई त के भन्छ, गाई बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निहुँ खोज्छ जस्तो खालको।
केही समय अगाडि चाहिँ प्रधानमन्त्रीले शिक्षकहरूले चाहिँ जम्मा 48% मात्रै विद्यार्थीहरू पास गराएका छन्, अनि गुणस्तरीय शिक्षा दिने कुरामा उनीहरूको चासो छैन, सेवा सुविधा बढाउनु पर्यो, आफ्नो पैसा मात्रै बढाउनु पर्यो भन्ने खालका मागहरू उनीहरूले अगाडि सारेका छन् भनेर भन्नुभएको थियो होइन।
हजुर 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 सर,
अनि पछिल्लो समय चाहिँ अझ सामाजिक सञ्जालमा चाहिँ तपाईँहरूलाई ट्रोल बनाइदिएको छ क्या, तपाईँहरू आफ्नो बच्चा बच्चीहरूलाई चाहिँ प्राइभेटमा पढाउनुहुन्छ अनि आफ्नो सेवा सुविधा बढाउनु पर्यो भनेर तपाईँको सरकारी स्कुलमा पढ्ने बच्चाहरूको चाहिँ भविष्य खेलवाड गर्यो भनेर तपाईँहरूलाई चाहिँ तपाईँहरूमाथि एक खालको प्रश्न गरिएको छ।
हजुर हजुर सर, यो नितान्त बाहिर देखावट लागि छरिएको एउटा भ्रम मात्रै हो सर। सरकारले कुनै पनि दिगो शिक्षा नीति छैन सर। कहिले चाहिँ एनजिबी प्रणालीमा लागू गर्ने भन्छ, कहिले नन एनजी भन्छ, कोरोनाले शिथिल शिथिल बनाएको उसमा सर। त्योभन्दा अघिल्लो वर्ष स्वत इक्जामै नलिकन कति वर्ष सरकारले स्वत सम्पूर्ण विद्यार्थी पास गरेको अवस्था छ सर। अनि एकैचोटि फेरि चाहिँ एनजी प्रणाली लागू गरेर अनि विद्यार्थीलाई गरेको मार हो सर। सरकारलाई जहाँबाट कमाइ हुन्छ, जहाँबाट कमिसन आउँछ, जब जब आर्थिक सङ्कट पर्दै जान्छ अनि जनताको विद्यार्थीको शिक्षकको ढाड छेक्नको लागि होइन मैले बुझिसकेँ छैन सर, सबैको होइन होइन सर, होइन होइन, अधिकांश साथीहरूको बच्चा बच्ची सरकारी स्कुलमै पढ्नुहुन्छ।
होइन, मैले मेरो प्रश्न चाहिँ तपाईँहरू आफ्नो बच्चा बच्चीहरू चाहिँ स्कुलमा सरकारी स्कुलमा पढाउनुहुन्न, प्राइभेटमा पढाउनुहुन्छ भन्ने आरोप छ क्या? तपाईँको स्कुलमै पढाउने जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरूको सबैको बच्चा बच्चीहरू सरकारीमै हुनुहुन्छ?
हजुर हजुर हजुर, होइन सरकारीमा छ सर, सरकारीमा छ सर। हामीले त्यो बाहिर देखाएको शिक्षकको आन्दोलनलाई तोड्नको लागि गरेको एउटा उ हो सर। अब जुन हिजो गृहमन्त्री के अरे शिक्षामन्त्रीको राजीनामा आयो नि सर, त्यो राजीनामा पनि प्रधानमन्त्रीको अनिवार्य दबाबले शिक्षामन्त्री आन्दोलनकारीहरूसँग नजिक हुनुहुन्थ्यो, जायज मागहरू पुरा गर्ने पक्षमा हुनुहुन्थ्यो, 7 बुँदे मन्त्री परिषदमा लैजाँदै हुनुहुन्थ्यो। तर उहाँलाई बाहिरी रूपमा चाहिँ एकदम बाहिर भित्री रूपमा दबाब दिएर उहाँका भिजुलन्तीहरूलाई दबाब दिन लगाएर एउटा शिक्षाको लागि केही गरौँ भने हुटुटी बोकेको प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य बनाइयो सर। यो चाहिँ प्रधानमन्त्रीको जुन कार्यशैली छ यो खेदजन्य छ। प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीले भोलिको चुनावमा ठुलो चाहिँ मूल्य चुकाउनु पर्ने अवस्था देखिन्छ।
तपाईँको शुभ नाम, कुन जिल्ला, कुन स्कुलबाट हुनुहुन्छ?
हस्, नमस्कार, मेरो नाम महेश्वरी थापा हो। काभ्रे पलाञ्चोक जिल्ला, पनौती नगरपालिका, वडा नम्बर 5, श्री धनेश्वर महादेव आधारभूत विद्यालयको प्रह। मेरो विद्यालय चाहिँ कक्षा 1 देखि कक्षा 5 सम्म सञ्चालन छ। अब साँच्ची नै भन्नुपर्दा कक्षा 12 को परीक्षा हामीले रोक्न खोजेका त होइनौँ, तर देशको स्थिति, परिस्थिति, शिक्षा ऐन, हामीलाई जहिले पनि भिजिलान्टे भन्ने, झोले शिक्षक भन्ने, त्यस्तो पाराले त यो संसार चल्दैन सर, होइन? किनभने हामीले कसैको भविष्यमाथि खेलवाड गरेका छैनौँ। हामी शिक्षक राजावादी पनि होइन, हामी आन्दोलनवादी पनि होइन, हामी आफ्नो मागको लागि चाहिँ यहाँ आएका हौँ। नत्र भने 10 to 4 हामी विद्यालयमा पढाउने शिक्षक यहाँ यसरी आएर यो घाममा पिल्सेर हामीलाई यो गर्नु थिएन। विद्यार्थीहरूको भविष्यमाथि हामीले खेलवाड गरेका पनि छैनौँ। यदि अहिले हाम्रो चाहिँ नि अब विद्यालयमा पढाइ पनि छैन, किनभने कति विद्यालयमा त परीक्षाको पनि गरेको छैन, रिजल्ट पनि गरेको छैन। तर मेरो विद्यालयको चाहिँ मैले रिजल्ट गरिसकेँ, किनकि मेरो सानो स्कुल हो, ठुलो स्कुल पनि होइन। र मेरो विद्यालय अब चल्या छैन भन्दा चल्या छ, चल्या छ भन्दा हामी आन्दोलनमा पनि आइरहेछौँ
जस्तो नि अब सबै शिक्षकहरू काठमाडौँमा आन्दोलन गरिरहनु भएको छ होइन, 3 साताभन्दा बढी समय भयो।
सबै। हजुर हजुर।
अब यस्तो बेला चाहिँ सरकारले कक्षा 12 को कसरी सम्भव हुन्छ परीक्षा सञ्चालन गर्न?
अब यस्तो सर, हामीले परीक्षा रोक्न खोजेका होइनौँ, यो सरकारले नै रोकेको परीक्षा हो।
होइन, सञ्चालन हुन कसरी सम्भव छ क्या? तपाईँहरू यहाँ हुनुहुन्छ।
सञ्चालन हुन त छैन, सञ्चालन हुन सम्भावना छैन, तर हामीले मिडियातिर सुनेअनुसार चाहिँ कर्मचारी राखेर पनि परीक्षा सञ्चालन चाहिँ गर्ने भन्ने कुरो आएको छ। हामी चाहिँ त्यसमा सहभागी हुँदैनौँ सर, हामी विरोध पनि होइन, सपोर्ट पनि होइन।
जस्तो अब हिजै मात्रै प्रधानमन्त्रीले चाहिँ शिक्षकहरूको आन्दोलन बेतुको आन्दोलन हो, उहाँहरूको माग सम्बोधन गर्न पनि गाह्रो छ, राष्ट्रको ढुकुटीले पनि धान्दैन भन्नुभयो।
हो।
साँझ चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिनुभयो क्या, कसरी हेरिरहनु भएको छ यो खालको चेन्जेसलाई चाहिँ पछिल्लो समय?
अब होला, अब उहाँको सरकारसँग वार्ता नमिलेर पनि होला एक हिसाबले राजीनामा दिनुभएको, नत्र यत्रो 20औं दिनसम्म हामीले आन्दोलन गरिरहँदाखेरि उहाँलाई पनि अप्ठ्यारो छ। माग पुरा, शिक्षकहरूका माग पुरा सबै अब सम्बोधन पनि हुन सक्दैन, त्यो कुरो पनि हामीलाई थाहा छ। तर सक्ने जति चाहिँ सम्बोधन गर्नु पर्यो नि त राज्यले। एक दिन होइन सर, दुई दिन होइन, अब त शैक्षिक सत्र सुरु पनि भइसक्यो, सरकारी बच्चाहरू अस्तव्यस्त छन्, उता बोर्डिङले तान्यो भनेर हल्लाखल्ला भइरहेछ। त्यस कारणले गर्दाखेरि यो होइन, हामीलाई चाहिँ जसरी हुन्छ शिक्षा ऐन चाहियो।
तपाईँहरूमाथि आरोप के छ भन्दाखेरि चाहिँ अब हुन त प्रधानमन्त्रीले पनि भन्नुभएको थियो जम्मा 48% मात्रै विद्यार्थीहरू पास छन्, 52% विद्यार्थी फेल छन्।
हजुर
अब त्यस्ता शिक्षकहरूले चाहिँ आफ्नो सेवा सुविधाको विषयमा कसरी बोल्न मिल्छ, यो त नैतिक विषय हो पनि भन्नुहुन्छ। अनि अर्को चाहिँ आफ्नो बच्चा बच्चीहरू चाहिँ प्राइभेटमा पढाउनुहुन्छ, अनि सरकारी स्कुल पढ्ने विद्यार्थीहरूको चाहिँ भविष्यमाथि उहाँले खेलवाड गरिरहनु भएको छ भन्ने आरोप लगाउनुहुन्छ क्या।
छैन सर, हामीले सरकारीमै पढाएका छौँ। होला न अपवादको रूपमा केही बोर्डिङमा पढाएको होला संस्थागत विद्यालयमा, तर सरकार आफै फेल, शिक्षक फेल, विद्यार्थी फेल होइन हाम्रो विचारमा चाहिँ।
समस्या के हो त भन्नुहोस् न त्यसो भए, विद्यार्थी किन फेल भयो होला नि त?
अब विद्यार्थी किन फेल हुन्छन् सर? एउटा सामुदायिक बोर्डिङमा के हुन्छ भने सबै चाहिँ नि घरमा पनि हेर्छन्, अभिभावकहरूले हेर्छन्, त्यहाँ पैसा परेको छ। सरकारी स्कुलमा पढ्ने भनेको गरिबका छोराछोरी हो होइन? त्यो 48 त हुँदै होइन नि सर, कसरी 48 हुन्छ?
हामीले व्यवहारिक शिक्षा दिएका छौँ सरकारी स्कुलमा। बोर्डिङ स्कुलको बच्चा भनेको एउटा गमलाको फुल हो सर। सरकारी स्कुलको बच्चा भनेको पहरामा फुलेको फुल हो, किनकि ऊ आफै सङ्घर्ष गरेर उसले हरेक कुराहरू सिक्न पाएको छ, उसले व्यवहारिक शिक्षा लिएको छ। उसले बिहान उठेर आफ्नो घरको सारा कामकाज सकाएर आफ्ना भाइ बहिनीलाई बोकेर हुन्छ कि काँधमा बोकेर हुन्छ कि उसले एक घन्टाको बाटो अस्तव्यस्त तरिकाले भोकभोट लिएर विद्यालयसम्म आइसक्नु पनि, आउन सक्नु पनि ठुलो कुरा हो सर। ऊ जुनसुकै परिस्थितिमा पनि जुधेर सरकारी स्कुलमा पढेको बच्चाले आफ्नो व्यवहार चलाउन सक्छ भने बोर्डिङ स्कुल पढेका बच्चाहरू परजीवी भइसकेका छन् सर। बोर्डिङमा पढेका बच्चाहरूले एक गिलास तातो पानी तताएर समेत खान नसक्ने अवस्थामा पुगिसके। 50 भन्दाखेरि 50 कतिलाई भन्छ, 55 कतिलाई भन्छ, नेपालीमा उनीहरूले भन्न जान्दैनन्, 55 भनिदिनुपर्छ, बुझाइदिनुपर्छ। यस्तो स्थिति आएको छ। यो सबै सरकारको कमजोरी हो। यसमा म सरकारलाई नै दोष दिन्छु।
तपाईँ चाहिँ कुन स्कुलबाट, कुन जिल्लाबाट हुनुहुन्छ?
म पनौती नगरपालिका, काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 6 श्री गोरखनाथ आधारभूत विद्यालयबाट आएकी शिक्षिका हुँ।
अब बोर्डिङ भने चाहिँ एउटा हामी ब्रोइलरको रूपमा हेर्छौँ, सरकारी भनेको चाहिँ एउटा लोकल कुखुराको रूपमा हेर्छौँ। अब त्यति भनेपछि हजुरले बुझ्नुहोस् त।
हस्, thank you.
नमस्कार।